पश्चिम बंगाल शेर्पा सांस्कृतिक बोर्डको अनुदानमा अनि लाभार्थीको थप सहयोगमा आज रंगली रंगलीयट खण्ड अन्तर्गत रहेको कोल्बुङमा पेमा घेसेर होमस्टे उद्घाटन बोर्डकै चेयरम्यान निमा वाङ्दी शेर्पाको बाहुलीबाट उद्घाटन गरियो। बौद्ध परम्परा अनुसार लामाजनको मन्त्रोचारणबाट सुरु गरिएको उक्त उद्घाटन कार्यक्रममा बोर्डका चेयरम्यान लगायत बोर्डका कल्चरल डाइरेक्टर श्रीमती छिरिङ शेर्पा, बोर्डका संयोजक कर्मा शेर्पा लगायत स्थानीयहरूको उपस्थिति थियो।
विशेष तिथि है पारेर अब एउटा बौद्ध परम्परा अनुसार तपाईँले जुन यो होमस्टे एउटा उद्घाटन गर्नुभयो है, र त्यो होमस्टे उद्घाटन गर्नु किन नै आजै पर्यो र यो बनाउनु किन पर्यो र कसको के छ कसो है, सोबारे अलिकति दर्शक सामु केही जानकारी गराइदिनुहोस्।
र सर्वप्रथम त सबैलाई टासिदिले र विशेष गरेर म वेस्ट बङ्गाल शेर्पा कल्चरल बोर्डको एक कन्भेनर र यो हाम्रो आज यो जुन होमस्टे पेमा घेसेर होमस्टे नामकरण गरेर यो जुन चाहिँ अब होमस्टे बनाइएको छ, यो विशेष गरेर वेस्ट बङ्गाल शेर्पा कल्चरल बोर्डको मतलब एलोटमेन्ट सहयोगमा यो बनाउनु गएका छौँ। र विशेष गरेर आज हामीले जम्मा यहाँ 12वटा अनि छोटामङ्गलमा 3टा र कोलबुङको जम्मा 4टा गरेर जम्मा चाहिँ 12, 13, 14, 15, 16, 17, 19वटा होमस्टेको ओपनिङ चाहिँ हाम्रा वेस्ट बङ्गाल शेर्पा कल्चरल बोर्डका चेयरम्यान श्रीमान निमा वाङ्दी शेर्पा अनि उहाँका मिसेस श्रीमती छिरिङजी शेर्पाको उपस्थितिमा गऱ्यौँ। र विशेष गरेर म यहाँ यो होमस्टे बनाउनुमा वेस्ट बङ्गाल शेर्पा कल्चरल बोर्डका चेयरम्यान महोदयलाई आभार व्यक्त गर्दछु। अनि मेरा सहयोगी मित्रहरू जति पनि छ उहाँहरूले पनि सबैले मलाई सहयोग गर्नुभयो। अनि पश्चिम बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई पनि म आभार व्यक्त गर्दछु, किनभने यो एउटा होमस्टेले हुनु चाहिँ अब वेस्ट बङ्गाल शेर्पा कल्चरल बोर्डबाट 1,50,000 टोटलमा हो एउटा होमस्टेको एक रुमको। अब त्यतिले त केही अब खास ठुलो उपलब्धि त गर्न सकिँदैन, तर गभर्मेन्टले त्यति सहयोग गरेर चाहिँ एउटा आँट दिएर चाहिँ हामीले आफ्नै पर्सनल थैथाप गरेर अब यो यसरी चलाएको छौँ। र रेजिस्ट्रेसनहरू पनि West Bengal Sherpa Cultural Board तथा कल्चरल वेस्ट बेङ्गलले नै रेजिस्ट्रेसनहरू पनि गरिदिनु हुँदैछ। र अस्ति नै कलकत्ताबाट चिठीहरू पनि सबै आएर हामीले सबै यो पेमा घेसेर होमस्टे मात्र होइन, सबै दार्जिलिङ कालिम्पोङ डिस्ट्रिक्ट सबैको होमस्टेहरूको रेजिस्ट्रेसनको लागि पनि हामीले सबैलाई इन्फर्म गरिसकेका छौँ र रेजिस्ट्रेसनहरू पनि हुँदैछ। र बेसी मेरो भन्नु छैन। र यो जुन चाहिँ आज पेमा घेसेर होमस्टेको मैले उद्घाटन गर्न सकेँ, यसको लागि म आभार सबैलाई आभार व्यक्त गर्दै विशेष गरेर हाम्रा चेयरम्यान महोदय श्रीमान निमा वाङ्दी शेर्पालाई।
आज यहाँ एउटा पर्यटक एउटा होमस्टेको एउटा आज ओपनिङ है र तपाईँको एउटा उपस्थिति र यसको बारेमा केही जानकारी गराइदिनुहोस्।
नमस्कार। अनि टासी सम्पूर्ण यो कोल्बुङ अल शेर्पा एसोसिएसन दार्जिलिङ तराई डुवर्स कोल्बुङ एरियाको हाम्रो जति पनि सेक्रेटरी, प्रेसिडेन्ट, मेम्बरहरू छ, उहाँहरूलाई सम्बोधनमा राख्दै आज यो पेमा घेसेर जुन चाहिँ होमस्टे एउटा यो सेल्फ हेल्प ग्रुपको माध्यमबाट हामीले अलटमेन्ट गरेको हो र यहाँनिर लगभग 12-13 जना बेनिफिसियरिजहरू छ। र हामीले अब गत सप्ताहदेखि नै हामीले यो ओपनिङ सुरु गरेको छौँ र हामीले चाहिँ अब जग्गा जग्गा जहाँनिर चाहिँ एकदम राम्रो सिनेरिज, रोडको सुविधा र पहिलादेखि नै अब त्यहाँनिर टुरिस्टको फ्लो भइरहेको जग्गामा चाहिँ हामीले ट्राई गरेको थियौँ, किनभने अब बनाएपछि चल्नु पनि पर्यो र अब यहाँनिर त अलरेडी यो एरिया त अब टुरिस्टले अहिले त होमस्टेले फेमसै छ र तिनचुले भनेपछि त अब विदिन बेङ्गल मात्रै नभएर भारतभरि नै अब यो टुरिस्ट जग्गा भनेर, टुरिस्टको प्लेस भनेर चिन्ने गर्दछ। र गभर्मेन्टले 1,50,000 अलटमेन्ट गरेको हो।
तर अहिले राम्रोसित बनायो भने त एउटा टोयलेट पनि 1.5 लाखमा त बनिँदैन। र पनि अब बेनिफिसियरिजको जति पनि अब आफ्नो अब हामीले एउटा जस्ट एउटा सहयोग मात्रै गऱ्यौँ र सहयोग गरेर अब हामीले चाहिँ मोटामोटी अब 1.5 लाखमा चाहिँ एउटा सानो घर र टोयलेट चाहिँ हामीले मतलब जग्गा जग्गामा अरू जग्गामा यसरी बनायौँ। तर अब जहाँनिर चाहिँ अलिक टुरिज्म फस्टाउने जग्गा छ त्यहाँनिर चाहिँ हामीले यसरी नै एउटा सेल्फ हेल्प ग्रुप गरेर, किनभने अब यो एउटा रुरल जग्गा भएकोले गर्दाखेरि यहाँनिर अब टुरिस्ट आयो भने यहाँनिर हाम्रो अब ग्रामीण इलाकाको जति पनि हाम्रो दाजुभाइ दिदीबहिनी पढालेखा भएर पनि काम नभएर घरमै बसिरहेको हुन्छ, उहाँहरूले अब यसलाई सुचारू रूपले चलाउनु अब भविष्यमा चलाउनु पर्यो। एउटा होमस्टेमा लगभग अब यहाँनिर अब जम्मा टोटल कतिवटा रुम भयो? 8वटा रुममा तपाईँको दुईवटा डबल बेड लगायो भने पनि 8 दुई 16 जना अब टुरिस्ट त आरामले आँटिहाल्छ। अब 16 जना टुरिस्टलाई हेर्नुलाई कमसेकम पनि 5 जना त चाहियो नि त। एकजनाले खाना पकाउनु पर्यो, एकजनाले रुम सर्भिस गर्नु पर्यो, एकजनाले अब चौकीदारी पनि गर्नु पर्यो, त्यसले गर्दा अब कुकलाई हेल्पर पनि चाहियो, त्यसले गर्दा एम्प्लोइमेन्ट जेनेरेट हुन्छ यहाँनिर। त्यही कारणले गर्दा ग्रामीण एरियामा हामीले विशेष जोड दियौँ र अब यस्तो प्रकारको गत सप्ताह हामीले प्लुङदुङमा हामीले गऱ्यौँ। त्यस्तै प्रकारले अब यहाँनिर यो सप्ताह भइगयो। अनि नेक्स्ट आउने दिनमा चाहिँ हाम्रो रेलिङतिर पनि छ, रिम्बिक एरियामा छ तपाईँको, जहाँनिर चाहिँ अब अलरेडी टुरिस्टको फ्लो छ। श्रीखोला नाम सुन्नुभएको होला, एकदमै अन्तिम जग्गा हो भारत वेस्ट बेङ्गलको, त्यहाँनिर पनि हामीले बनाएको छौँ। अनि यस्तो प्रकारले अब यहाँनिर के छ, अब यहाँनिर चाहिँ के छ भने अब एकजना अब यो चाहिँ रुम वाइज चाहिँ गर्नु भएन, एउटा सानो टिप्स म दिइरहेको छु। रुम वाइज छैन, यहाँनिर चाहिँ टुरिस्टको एकजना पर हेड बेसिसमा चाहिँ अब तपाईँहरूले उठाउनु पर्यो है। अब यहाँनिर सब्जीको केही दुःख छैन, उहीँबाट इस्कुस गाडी देखिरहेको थिएँ मैले अघि, इस्कुसको त जरादेखिको लिएर मुन्टादेखिको लिएर सबै इस्कुस गर्दाखेरि त त्यहाँ त्यो पनि के भन्दाखेरि अर्ग्यानिक, अब यहाँ होइन अर्ग्यानिकको दाम अर्कै हुन्छ। त्यसले गर्दा।